जाभास्क्रिप्टको एरे भनेको एउटा एकदमै इम्पोर्टेन्ट टपिक हो र त्यसलाई आज हामी एकदमै सजिलोसँग बुझ्न गइरहेका छौँ। So let's start. So फर्स्टमा मैले स्क्रिप्ट भनेर लेख्नुपर्छ। स्क्रिप्ट भनेर लेखिसकेपछि अब मलाई जस्तै एउटा फ्रुटलाई लेट गर्न मन छ अरे, जस्तै कुनै एउटा फ्रुट म लेट गर्छु, एप्पल भनेर लेख्छु। सो लेखिसकेपछि अब यो हाम्रो सिम्पल भेरिएबल हो, यो त हामीले पहिलेदेखि बुझेको छ है। अब मलाई चाहिँ के चाहियो भन्दा यसमा धेरैवटा फ्रुट्सहरू राख्नु पर्यो भने मैले के गर्छु हो, त्यसको लागि चाहिँ मैले एरेको युज गर्छु। अब कसरी एरेको युज गर्ने हेरौँ। सो मैले फर्स्टमा कन्स लेख्छु, त्यसपछि फ्रुट्स भनेर लेख्छु, त्यसपछि लार्ज ब्राकेट, त्यसपछि फ्रुट्सको नामहरू लेख्ने, जस्तै बनाना, ओरेन्ज, त्यसपछि पियर। ल, सो यो चारवटा मैले फ्रुट्सको नामहरू लेखेँ। अब यो भनेको चाहिँ खासमा एरे हो, यो भनेको चाहिँ सिम्पल भेरिएबल हो, यो भनेको चाहिँ एरे हो। एरेको फाइदा चाहिँ के हो भन्दा यसमा हामीले एउटाभन्दा धेरै भ्यालुजहरू स्टोर गर्न मिल्छ, which is very very important in JavaScript. किनभने धेरै जसो भ्यालुजहरू एउटाभन्दा धेरैको फर्ममा आउँछ। जस्तै स्टुडेन्ट्स भन्यो भने 10-15 जना स्टुडेन्टको नाम होला, त्यस्तै धेरै कुराहरू आयो भने चाहिँ हामीले एरेलाई युज गर्छौँ। र एरेलाई युज गर्दाखेरि एउटा कुरा हामीले ध्यान दिनुपर्छ, भेरिएबल लेट गर्दा चाहिँ हामीले सिङ्गुलरमा लेट गर्छौँ फ्रुट भनेर, अनि यो एरे लेट गर्दाखेरि चाहिँ हामीले फेरि प्लुरलमा लेट गर्छौँ फ्रुट्स भनेर है। पछाडि चाहिँ प्लुरल फर्म आउनुपर्छ, स्टुडेन्ट आउनु हुँदैन, स्टुडेन्ट्स आउनुपर्छ है, त्यस्तो हुनुपर्छ। सो यो चाहिँ हाम्रो एरे भयो। अब एरे भइसकेपछि एरेको एलिमेन्ट्सहरूलाई कसरी एक्सेस गर्ने त्यसको बारेमा हेरौँ। जस्तै अब मलाई यो एप्पल भन्ने मात्रै कुरा प्रिन्ट गर्नु पर्यो भने मैले के गर्छु, सो त्यसको बारेमा हेरौँ। सो फर्स्टमा हामीले यसको लागि इन्डेक्सिङ सिक्नुपर्छ। इन्डेक्सिङ भनेको केही पनि होइन, एकदमै सिम्पल कुरा हो। यो एरेमा जुन पनि कुराहरू हुन्छ नि, यिनीहरूको चाहिँ नम्बर हुन्छ के, त्यो नम्बर चाहिँ जेरोबाट सुरु हुन्छ अनि त्यसै गरी स्टार्ट हुँदै जान्छ। जस्तै यो एप्पल जेरोमा पर्छ, यो 1, यो 2, यो 3, त्यसरी जेरोबाट सुरु हुन्छ है। हामीले जेनरली कमन सेन्सले चाहिँ 1बाट गन्छौँ, तर यो चाहिँ फेरि हाम्रो जेरोबाट सुरु हुन्छ। सो 0 1 2 3 भयो है। अब मलाई जस्तै एप्पल प्रिन्ट गर्न मन लाग्यो भने मैले के गर्छु यहाँ, सो लेख्छु पहिला एरेको नाम फ्रुट्स, अनि त्यसपछि स्क्वायर ब्राकेट, अनि त्यसपछि यो जुन एप्पल छ त्यो एप्पल कति नम्बरमा छ, 0 नम्बरमा छ, म 0 भनेर लेख्छु। अब यति लेखिसकेपछि हाम्रो प्रिन्ट हुनुपर्छ, तर पहिला हामीले कन्सोल लग चाहिँ गर्नुपर्छ, किनभने त्यो गरेन भने हाम्रो फेरि प्रिन्ट हुँदैन। कन्सोल लग हामीले गऱ्यौँ। कन्सोल लग गरिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ। सो मैले यहाँ खोल्छु, त्यसपछि ओपन इन ब्राउजर गर्छु। ओपन इन ब्राउजर गरिसकेपछि अब हाम्रो यहाँ ब्राउजर खुल्नुपर्छ। हाम्रो यहाँ ब्राउजर खुलि पनि सक्यो। म राइट क्लिक गर्छु, इन्सपेक्ट गर्छु, कन्सोलमा जान्छु। त्यसपछि हामीले यहाँ फाइनल्ली एप्पल देख्न सक्यौँ है। अब यसै गरी मलाई जस्तै ओरेन्ज प्रिन्ट गर्न मन छ भने ओरेन्ज कति नम्बरमा छ, 0 1 2। सो 2 मा लेख्यो भने हाम्रो ओरेन्ज प्रिन्ट हुन्छ र हेरौँ त ओरेन्ज हाम्रो प्रिन्ट भयो है। सो यसरी चाहिँ हामीले विभिन्न एलिमेन्ट्सहरूलाई एक्सेस गर्न सक्छौँ एरेको है। नम्बर चाहिँ जेरोबाट सुरु हुन्छ, त्यो चाहिँ हामीले ध्यान दिनु पर्यो, 1बाट सुरु हुँदैन है। सो एक्सेस हाम्रो सक्यो। अब चेन्जिङ एरे एलिमेन्टको बारेमा सिकौँ। जस्तै मलाई के गर्न मन लाग्यो अरे भन्दा यो बनाना भन्ने कुरालाई चेन्ज गर्न मन लाग्यो अरे। अब मैले कसरी चेन्ज गर्छु त यसलाई? ओके, पहिला बनाना कति नम्बरमा छ, बनाना 0 1, 1 नम्बरमा छ। सो मैले फर्स्टमा के गर्छु, फ्रुट्स भनेर एरेको नाम लेख्छु, त्यसपछि स्क्वायर ब्राकेट, त्यसपछि 1 नम्बरमा छ। अब त्यसलाई गेट्स, मलाई आफूलाई जे मन लाग्छ त्यो राख्छु। जस्तै बनानालाई चेन्ज गरेर मलाई चाहिँ ओके, अब अर्को फ्रुट के छ, जस्तै म्याङ्गो बनाउनु मन लाग्यो अरे। ल ओके, बनाउनु मन लाग्यो भने अब यो हाम्रो चेन्ज भयो। चेन्ज भयो कि भएन कसरी फाइन्ड गर्ने, त्यो एरेलाई हामीले प्रिन्ट गरिदिने है त। सो प्रिन्ट गर्दाखेरि कन्सोल लग फ्रुट्स हामीले लेख्न सक्छौँ। सो यो हाम्रो प्रिन्ट भयो। अब यहाँ हामीले हेर्न सक्छौँ, हेर्दाखेरि हाम्रो बनाना म्याङ्गोमा चेन्ज भइसकेको छ है। यो बनाना म्याङ्गोमा चेन्ज भइसकेको छ। सो यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है। कुन चाहिँ इन्डेक्सलाई चेन्ज गर्न मन लाग्यो त्यसलाई चाहिँ हामीले मजासँग चेन्ज गर्न सक्छौँ। अब यसपछि कन्भर्टिङ एरे इन्टु स्ट्रिङ, कहिलेकाहीँ चाहिँ हामीलाई एरेलाई स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यो कन्भर्ट गर्न एकदमै सजिलो छ। पहिला एरेको नाम लेख्ने, त्यसपछि डट टु स्ट्रिङ भनेर लेख्ने, त्यसपछि ब्राकेट राखिदिने। सो यति गरिसकेपछि यो हाम्रो एरे चाहिँ स्ट्रिङमा कन्भर्ट भयो है। सो स्ट्रिङ भनेको चाहिँ खासमा सिङ्गल भेरिएबल हो, एरे भनेको चाहिँ धेरैवटा भ्यालुजहरू हुन्छ, स्ट्रिङमा सिङ्गल भ्यालु हुन्छ है। सो यसलाई हेर्नको लागि चाहिँ हामीले console.log भनेर लेख्नुपर्छ। अनि त्यो लेखिसकेपछि मैले यसलाई यहाँ अब ब्राउजरमा देखाउँछु। सो ब्राउजरमा देखाउँदाखेरि हामीले यहाँ हेर्न सक्छौँ यो चाहिँ एउटा स्ट्रिङमा कन्भर्ट भयो है। यसरी हामीले स्ट्रिङमा कन्भर्ट गर्न सक्छौँ। कहिलेकाहीँ यो एकदमै युजफुल हुन्छ हाम्रो पछि प्रोजेक्ट गर्दाखेरि, त्यतिखेर हामीले यसको युज हेर्छौँ है, स्ट्रिङमा कन्भर्ट गरेको। सो यसपछि के टपिक छ अब लेन्थ अफ एरे। सो जस्तै यहाँ त हाम्रो गनेरै भन्न सक्छौँ 1 2 3 4, यहाँ चारवटा कुरा छ, हामीले गनेर भन्न सक्छौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा धेरैवटा कुराहरू हुन्छ जुन हामीले गन्न सक्दैनौँ। सो त्यसको लागि हामीलाई जाभास्क्रिप्टले नै गनेर दिन सक्छ, त्यो हामीलाई सजिलो तरिका छ। कसरी गर्ने त्यो हेरौँ। सो फर्स्टमा हामीले फ्रुट्स भनेर एरेको नाम लेख्छौँ, डट लेन्थ लेखिसकेपछि यसले चाहिँ हामीलाई एरेमा कतिवटा कुरा छ भनेर दिन्छ। र यो हेर्नको लागि चाहिँ फेरि हाम्रो त्यही पुरानो कन्सोल लग गर्नुपर्छ। सो यहाँ एउटा डिलिट भएछ, म फेरि लेख्छु फ्रुट्स लेन्थ है त। सो यति गरिसकेपछि अब हाम्रो फ्रुटको लेन्थ यसले दिनुपर्छ र हाम्रो दियो चारवटा एलिमेन्ट छ, यहाँ चारवटा दिएको छ यसले है। सो यसरी चाहिँ हामीले लेन्थलाई निकाल्न सक्छौँ। अब यसपछि एक्सेसिङ लास्ट एरे एलिमेन्ट, अब यसको बारेमा हेरौँ। जस्तै एरेको सबभन्दा लास्टमा के छ मलाई त्यो हेर्न मन लाग्यो। सो पहिला हामी सिम्पल तरिकाले गरौँ है त। कन्सोल लग फ्रुट्स भनेर लेखेँ, अनि लेखिसकेपछि अब यहाँ गरौँ त ल, 0 1 2 3, 3 नम्बरमा छ, त्यसो मैले 3 भनेर लेखेँ। सो यति गरिसकेपछि हाम्रो के हुन्छ, अब प्रिन्ट हुनुपर्छ र लास्टको कुरा यहाँ प्रिन्ट भयो। तर मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा सपोज यहाँ एकदम धेरैवटा एलिमेन्ट्सहरू छ र जसलाई मैले गर्न सक्दिनँ रे, त्यही पनि मलाई लास्टको चाहियो रे। अब त्यस्तो बेलामा चाहिँ मैले के गर्छु, त्यस्तो बेलामा हामीसँग एउटा फर्मुला छ। सो त्यतिखेर चाहिँ हामीले के गर्छौँ, त्यही एरेको लेन्थ -1 गऱ्यो भने पनि लास्टको एलिमेन्ट चाहिँ यसले दिन्छ। यो चाहिँ हाम्रो फर्मुला हो लास्ट एलिमेन्ट निकाल्ने। सो यसले पनि हाम्रो लास्ट एलिमेन्ट दियो है। सो कहिलेकाहीँ चाहिँ यो हाम्रो एकदमै युजफुल हुन्छ र यो फर्मुलालाई चाहिँ हजुरहरूले ध्यान दिन सक्नुहुन्छ। र यो बिस्तारै बुझ्दै गयो भने यो फर्मुला याद पनि गर्नु पर्दैन, कमन सेन्सले आफै आउँछ क्या। किन भन्दा यो त हाम्रो जेरोबाट सुरु हुन्छ नि त। जस्तै 0 1 2 3 छ, तर यहाँ त चारवटा एलिमेन्ट छ, एकले कम भयो नि त, त्यसैले गर्दा यो -1 गरे हो क्या है। त्यो कमन सेन्सले बिस्तारै आउँछ। सुरुमा चाहिँ फर्मुला युज गर्नु, पछि कमन सेन्सले आफै फर्मुला याद हुन्छ है। ओके, यो हाम्रो भयो एक्सेसिङ लास्ट एरे एलिमेन्ट। अब कहिलेकाहीँ चाहिँ एरेमा हामीलाई नयाँ कुरा थप्नु पऱ्यो भने कसरी थप्ने त? जस्तै मलाई एउटा नयाँ फ्रुट थप्न मन लागेको छ, त्यसको लागि पनि एकदमै सजिलो छ। पहिला फ्रुट्स भनेर लेख्ने, डट पुस भनेर लेख्ने, यहाँ चाहिँ हामीले पुस युज गर्छौँ। अब जस्तै मलाई के थप्न मन लाग्यो त भनेर भन्दा जुन अघि नैको बनाना हामीले यो चेन्ज गरेको थियौँ नि, त्यही बनाना मलाई थप्न मन लाग्यो लास्टमा है त। ल बनानालाई मैले थपिदिएँ। अब थपिसकेपछि कसरी हेर्ने, कन्सोल लग फ्रुट्स। यति गरिसकेपछि हामीले हेर्न सक्छौँ र हेर्दाखेरि यी लास्टमा यहाँ हाम्रो बनाना आइसकेको छ है। सो यसरी हामीले थप्न सक्छौँ लास्टमा। अब अर्को टपिक हाम्रो के छ, adding new array element using length. So कहिलेकाहीँ चाहिँ हामीलाई लेन्थ युज गरेर पनि लास्टको एलिमेन्टलाई थप्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले कसरी गर्छौँ हेरौँ है त। सो फ्रुट्स भनेर लेख्ने, अनि त्यसपछि फ्रुट्स डट लेन्थ, अनि त्यसपछि अब मलाई एउटा के थप्न मन लाग्यो भन्दा बनाना त हामीले थपिसक्यौँ है। अब के छ अर्को फ्रुटको नाम, पपैया थप्न मन लाग्यो, ल पपैया। सो यसरी थप्यो भने पनि हाम्रो लास्टमा थपिन्छ। सो हामीले या त पुस गर्न सक्छौँ या त यो फर्मुला हाल्न सक्छौँ। फ्रुट लेन्थ हाल्यो भने चाहिँ ठ्याक्क लास्टमा यो थपिन्छ है। यो चाहिँ एउटा फर्मुला हो र यो बिस्तारै कमन सेन्सले आउँछ क्या। कमन सेन्स पनि म यहाँ भनिदिन्छु। जस्तै अब हामीसँग 1 2 3 4 अनि यहाँ तल थपेको 5वटा कुरा छ है। सो यहाँ 5 छ भने त अब हाम्रो यो त काउन्ट गऱ्यो भने त 0 1 2 3 अनि त थपेको कुरा 4 हुन्छ नि त।
सो 4 भइसकेपछि त्यो के छ हाम्रो, अब 5मा हामीले थप्नु पऱ्यो। 5मा थप्दाखेरि यो लेन्थ पनि 5 छ कि छैन? छ, त्यसैले दुईवटा बराबर हुन्छ के। सो अघि नै चाहिँ हामीले -1 गरेका थियौँ लास्टको एलिमेन्ट हेर्नको लागि, अनि त्योभन्दा पनि पछाडिको एलिमेन्ट हेर्नु पऱ्यो भने त -1 गर्नु पर्दैन नि त। सो त्यो गर्नको लागि चाहिँ हामीले यो गरेको, यो फर्मुला चाहिँ यसरी आएको है। सो यो बुझ्न गाह्रो लाग्छ भने चाहिँ सुरुमा फर्मुला युज गरेर मजाले गर्दा हुन्छ, अनि बिस्तारै गर्दा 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 आफै बुझिन्छ कि यो कसरी भएको भनेर है। सो यसरी चाहिँ हामीले लास्टमा कुनै पनि कुरालाई थप्न मिल्छ। अब यो थपिसकेपछि एउटा अर्को म वार्निङको बारेमा भन्छु, त्यो चाहिँ के हो भन्दा जस्तै अब हाम्रो पहिला म यसलाई कन्सोल लग गर्छु, कन्सोल लगलाई तल तानिदिन्छु ताकि यो सबै एकैचोटि प्रिन्ट होस्। सो हामीसँग कतिवटा कुरा छ, हामीसँग 6वटा कुरा छ, 1 2 3 4 5 6। अब मलाई चाहिँ के गर्न मन लाग्यो अरे भन्दा फ्रुट्सको 10 नम्बरमा गएर एउटा नयाँ फ्रुट थप्नु मन लाग्यो अरे के, त्यो फ्रुटको नाम चाहिँ वाटरमेलन राख्नु मन लाग्यो अरे। अब राखिसकेपछि म यसलाई कन्सोल लग गर्छु, कन्सोल लग म सिधै तल तानिदिन्छु ताकि सबै कन्सोल लग होस्। सो कन्सोल लग मैले गरिसकेपछि हेर्नुहोस् त यहाँ 4वटा इम्टी कुराहरू बस्यो के, किनभने 10 नम्बर र यो यति नम्बरको बिचमा त कुनै न कुनै नम्बर त छ। सो त्यो चाहिँ हाम्रो इम्टी बस्छ, अनडिफाइन्ड बस्छ, त्यसैले हामीले यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। कुनै पनि चिज थप्दाखेरि टाढा थप्यो भने यो बिचमा चाहिँ फेरि इम्टी भएर बस्छ, यसले अटोमेटिक त्यो एडजस्ट गर्दैन है। त्यसैले यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसैले थप्दाखेरि कि त हामीले पुस गरेर थप्यो भने राम्रो, कि त हामीले यो तरिकाले थप्यो भने राम्रो है। सो यसपछि how to know if a variable is array. Okay, अब हामीले जेनरली जाभास्क्रिप्टमा कुनै पनि कुराको डेटा टाइप फाइन्ड गर्नलाई के गर्छौँ, टाइप अफ भनेर लेख्छौँ। सो मैले कन्सोल भनेर लेखेँ, अनि त्यसपछि मैले के लेखेँ, टाइप अफ। अब पहिला टाइप अफ भनेर लेख्नुपर्छ, टाइप अफ लेखेँ अनि त्यसपछि फ्रुट्स भनेर लेखेँ। अब यसको टाइप हामीलाई दिनुपर्छ यसले। सो दिँदाखेरि हाम्रो हेरौँ त के दिँदो रहेछ, अब्जेक्ट भनेर पो दिँदो रहेछ। अनि यो एरे हो कि होइन भनेर चाहिँ कसरी फाइन्ड गर्ने त? सो त्यसको लागि चाहिँ हामीसँग अर्को तरिका छ, त्यो चाहिँ के हो, पहिला क्यापिटल एरे भनेर लेख्ने, त्यसपछि डट is array भनेर लेख्ने, त्यसपछि हामीले एरेको नाम लेखिदिने है। लेखिसकेपछि अब यसलाई प्रिन्ट गर्यो भने चाहिँ हाम्रो के आउँछ, एरे हो कि होइन भनेर आउँछ। सो पहिला कन्सोल लग अनि गरिसकेपछि अब यसैलाई म कट गरेर यसभित्र हालिदिन्छु। सो हालिसकेपछि अब यो ट्रु आयो भने चाहिँ एरे भयो, फल्स आयो भने चाहिँ एरे भएन। सो हाम्रो यहाँ ट्रु आयो, सो यो ट्रु आइसकेपछि एरे हो। सो यसरी चाहिँ हामीले फाइन्ड गर्न मिल्छ यो एरे हो कि होइन भनेर है। जस्तै मैले फ्रुट मात्रै हालेँ भने चाहिँ अब त्यो एरे आउँछ कि आउँदैन हेरौँ त, एरे आउँदैन, फल्स आयो भनेपछि यसले चाहिँ एरेलाई मात्रै ट्रु दिन्छ, अरू जेलाई पनि फल्स दिन्छ है। सो यसरी चाहिँ हामीले कुनै पनि कुरा एरे हो कि होइन भनेर फाइन्ड गर्छौँ। यो कुरा चाहिँ कहिलेकाहीँ इन्टरभ्यूमा पनि सोधिरहेको हुन्छ क्या, जस्तै एरेलाई टाइप अफ गरेर हामीले त्यसको टाइप फाइन्ड गरेर मिल्छ कि मिल्दैन भन्दाखेरि धेरै मान्छेहरूले मिल्छ भनेर भन्छन्, तर खासमा मिल्दैन। त्यसको लागि चाहिँ हाम्रो यो छुट्टै कुरा, यो चाहिँ मोडर्न जाभास्क्रिप्टमा मात्रै छ, पुरानो जाभास्क्रिप्टमा चाहिँ थिएन यो है। पुरानोले चाहिँ अब्जेक्टै भनेर देखाउँथ्यो। सो यो भयो हाम्रो एरेको बारेमा। र एरेको बारेमा अझै अरू पनि कुराहरू हामीले हेर्नुपर्ने छ, किनभने जाभास्क्रिप्टको एरे भनेको त एकदमै इम्पोर्टेन्ट टपिक हो। हामीले पछि यसको एडभान्स कुरा म्याप, फिल्टर, रिड्युसहरू पनि हेर्नु छ, यसको लुपहरू पनि हेर्नु छ, फर अफ, फर इच लुपहरू पनि हेर्नु छ। त्यसैले धेरै कुराहरू बाँकी छ। त्यसैले एरेको चाहिँ अब हाम्रो कन्टिन्यू हुनेवाला छ। सो आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।